नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 को चाहिँ रेन्स्यु ए को पार्टमा आएको छौँ है त। हाम्रो यो लेसन 27 को चाहिँ बुकको चाहिँ हाम्रो यो अन्तिम ग्रामर हो है त। अब सुरु गरौँ। यहाँ चाहिँ भगवान भब टू भब थ्री, यहाँ चाहिँ तिनवटा ग्रुप दिएको छ है, first group, second group, third group है त। यहाँ चाहिँ तपाईँलाई बुकमा चाहिँ मास फर्मदेखि चाहिँ खानो खेइ हैन, पोटेन्सियल फर्ममा अथवा भनौँ न पोसिबिलिटी फर्ममा अथवा पोसिबल फर्ममा चाहिँ यहाँ चेन्ज गरिदिएको छ है त। मास फर्मदेखि चाहिँ पोटेन्सियल फर्ममा चाहिँ चेन्ज गरिएको छ है त। अब यो मास फर्मदेखि चाहिँ कसरी चेन्ज गर्ने, मेरो अघिल्लो भिडियोमा पनि मैले हजुरलाई सिकाइसकेको छु हैन, त्यो पनि म सर भनिदिन्छु है त। तर सुरुमा मास चाहिँ कसरी चिन्ने त हैन, मास फर्मदेखि चाहिँ भवन कसरी चिन्ने त हैन त भन्दाखेरि चाहिँ मासको अगाडि इचिरी बिनिमी किसिगी आयो भने चाहिँ के हुन्छ त, भवान हुन्छ भन्थ्यो नि त। यानि कि इको साउन्ड है त। मासको अगाडि के हुन्छ त, इको साउन्ड हुन्छ है। यो इको साउन्डलाई के को साउन्डमा लाने त, एको साउन्डमा लाने है। इको साउन्डमा केमा लाने, एको साउन्डमा लाने, अनि प्लस के लेख्ने त, मास गर्ने है त। यति नै हो यसको है, यो मास फर्ममा लाने फर्मुला यति नै हो है त। अब डिक्सनरी फर्ममा चाहिँ पोटेन्सियलको डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ प्लस के गर्नु पर्यो, रु गर्ने। रु गर्यो भने चाहिँ यसको चाहिँ खानु खेको चाहिँ डिक्सनरी फर्ममा परिवर्तन हुन्छ। मास गर्यो भने चाहिँ मास फर्ममा चेन्ज हुन्छ। तर यहाँ चाहिँ के छ त, बुकमा चाहिँ मास फर्ममा चेन्ज गरिएको छ है त। अब इको साउन्डलाई एको साउन्डमा लाने, अब इको साउन्डलाई एको साउन्डमा त त्यसै लान पाइँदैन हैन त। तर कसरी लाने भन्दाखेरि आफ्नो हिरागाना लाइनको चाहिँ एको साउन्डमा लाने, यानि कि इको साउन्ड चाहिँ कुन चाहिँ हिरागाना लाइनदेखि सुरु भएको छ त्यसैको चाहिँ आफ्नो एको साउन्डमा लाने है त। जस्तै हेर्नुहोस् त, उता इ मास, मास गरेको इ छ, यो इ भनेको के को साउन्ड हो त्यो त, यो इ भनेको चाहिँ आको लाइन हो हैन, आई उ ए गर्दा आको लाइन हो। अब आको लाइनमा एको साउन्ड कुन हुन्छ त, ए हुन्छ। त्यही भएर इ केमा गयो, एमा गयो। उतै मासदेखि चाहिँ उता ए मास भएको होइन त। इलाई चाहिँ एमा लगेर अनि के जोडियो त, मास जोडियो, अनि उता ए मास भयो। त्यसै गरी हिकी मास, यो के हो हैन, कि भनेको काको लाइन हो है, काकीको के को गर्दा काको लाइनमा पर्छ। काको लाइन यो कि भनेको इको साउन्ड हो। अब एको साउन्डमा लाने हैन, अब एको साउन्ड चाहिँ कुन हुन्छ त, काको लाइनमा के हुन्छ है त। कि चाहिँ केमा गयो त, केमा गयो, अनि कि चाहिँ केमा गयो, अनि के लगाइयो त, मास लगाइयो। अब हिकी मासको के भयो त, हिके मास भयो। त्यसै गरी ओयोगी मास, ओयोगी मासको चाहिँ यो गी, यो गी भने गी भन्दाखेरि इ आउँछ हैन। यो गी भनेको चाहिँ गाको लाइनको, गा गी गु गे गो गर्दा गाको लाइनमा पर्छ। गाको लाइनमा एको साउन्ड कुन हुन्छ त, गे हुन्छ, अनि के लगाइयो त, मास लगाइयो। अब ओयोगी मासदेखि चाहिँ ओयोगे मासमा परिवर्तन भयो। त्यसै गरी नाओसी मास, यहाँ सी छ, सी भनेको साको लाइनको हैन, सी भन्नुहोस् त इ आउँछ हैन, साको लाइनको, सासी सु से सो गर्दा साको लाइनको। अब साको लाइनको एको साउन्ड कुन हुन्छ त, से हुन्छ, से हैन। सी चाहिँ केमा गयो त, सेमा गयो, अनि के लगाइयो त, मास लगाइयो। अब के भयो त, नाओसी मासको नाव से मास भयो। त्यसै गरी मोची मास, मोची मास, अब यहाँ के छ, ची छ है। अब यो ची भन्दा इ आउँछ हैन त। यो ची भनेको कसको लाइनको त, यो ताको लाइनको, ताची चु ते तो गर्दाखेरि ताको लाइनमा पर्छ। अब ताको लाइनको एको साउन्ड कुन हुन्छ त, ते हुन्छ, अनि के लगाइयो त, मास लगाइयो। अब मोची मासको मोते मासमा चेन्ज भयो। त्यसै गरी आसबी मास हैन, आसबी मास, अब आसबी मासको चाहिँ यहाँ बी छ, बी भन्दाखेरि इ आउँछ। यो बी भनेको कसको लाइनको त, बाको लाइनको, बा बी बु बे बो गर्दाखेरि चाहिँ हैन, बा बी बु बे गर्दा त्यहाँ बी पर्छ हैन। अब हामीले चाहिँ एको साउन्ड चाहियो, बा बी बु बे बो गर्दाखेरि एको साउन्ड कुन हुन्छ त, एको साउन्ड चाहिँ बे हुन्छ हैन, अनि के लाइन्छ त, मास लाइन्छ। अब आसबी मासको चाहिँ आसबे मासमा परिवर्तन भयो। त्यसै गरी योमी मास, यहाँ मी छ, मी भन्दाखेरि पनि यहाँ इ नै आउँछ। अब एको साउन्ड चाहियो। अब यो मी भनेको चाहिँ माको लाइनदेखि भनेको, मा मी मु मे मो गर्दाखेरि माको लाइनमा पर्छ। अब माको लाइनमा एको साउन्ड कुन हुन्छ त, मे हुन्छ, अनि कुन लाइन छ त, मास लाइन छ। त्यसपछि के भयो त, योमे मास। अब योमी मासदेखि चाहिँ योमी मासमा परिवर्तन भयो। त्यसै गरी अर्कोमा छ मासको अर्को छ री छ, री भनेको कसको लाइनको त, यो राको लाइनको होइन त। री भन्नुहोस् त पछाडि इ नै आउँछ हैन। री भनेको राको लाइनको, रा री रु रे रो गर्दा राको लाइनमा पर्छ हैन त। अब राको लाइनमा ए को साउन्ड कुन हुन्छ त? अब रे हुन्छ हैन। अब यो री चाहिँ केमा गयो त? रेमा गयो, अनि के लाइन्छ त? मास। अब हाँसिरी मासको के भयो त? अब हाँसिरे मास भयो। यसरी नै हामीले चाहिँ भवानहरू चाहिँ मास फर्मदेखि हैन, यो मास फर्मदेखि चाहिँ हामीले यसलाई चाहिँ खानु खेको मास फर्ममा परिवर्तन गर्न सकिन्छ। त्यसै गरी भब टूमा जाउँ। भब टूमा केही गर्नु पर्दैन, भब टूमा केही गर्नु पर्दैन, त्यही मासलाई काट्ने है। यो मासलाई काटेर अनि यो मासलाई काट्ने, मासलाई काटेर अनि प्लस के लाउनु पर्यो त? रा रे मास लाउनु पर्छ भब टूको केसमा चाहिँ। अब यो सिराबे मास, सिराबे मास भनेको केदेखि बनेको भन्दाखेरि सिराबेरुदेखि बनेको हैन। सिराबेरु यो भब टू हो यो हैन त। यो के हो त? यो भब टू हो। त्यो त भब टू चिन्नको लागि त के सजिलो छ त, पछाडि रु हुन्छ, रुभन्दा अगाडि ए अथवा ई को साउन्ड आयो भने के हुन्छ त? भब टू हुन्छ। अब हेर्नुहोस् पछाडि रु छ, बे भन्दा के आयो त? ए आयो, त्यही भएर केमा पर्यो त? यो भब टूको लिस्टमा पर्यो। सिराबेमा, सिराबेरु हैन, सिराबेरु भनेको चाहिँ खोज्नु, चेक गर्नु हैन, सर्च गर्नु, यसको धेरैवटा मिनिङ छ है त। अब यसको चाहिँ के हुन्छ त मास फर्म चाहिँ भन्दाखेरि चाहिँ रुला काट्ने, रुला काटेर के लाइन्छ त? मास लाइन्छ, अनि के हुन्छ त? सिराबे मास हुन्छ हैन त, सिराबे मास। अब सिराबे मास भइसकेपछि मासलाई काट्ने, मासलाई काटेर अनि के लाउने त? रारे मास लाउनु पर्छ। अब चाहिँ सिराबे मासदेखि चाहिँ सिराबे रारे मासमा परिवर्तन हुन्छ। त्यसै गरी ओबे मास, ओबे मास पनि के हो त? भब टू। यसको डिसफर्म के हुन्छ त? यो ओबो एरो हुन्छ हैन, ओबो एरो। हेर्नुहोस् त पछाडि रु छ, ए भन्दाखेरि यहाँ ए नै छ, त्यही भएर भब टूको लिस्टमा पर्छ हैन। ओबो एरो भनेको चाहिँ मेमोराइज गर्नु हैन। अब यसको मास फर्म चाहिँ रुला काटे के लाउने? मास लाउने, अनि के हुन्छ त? अब ओबो ए मास हुन्छ, यहाँ ओबो ए मास छ है त। अब यो भब टू भइसकेपछि रुला काट्ने, मासलाई काट्ने, अनि फेरि के लाउनु पर्यो त? रारे मास लाउनु पर्यो। अब के हुने भयो त? यो ओबो ए रारे मास भयो। त्यसै गरी ओरिमास, ओरिमास चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ ओ रिरुदेखि बनेको हैन। ओरिरु भनेको झर्नु हैन, जस्तै बसदेखि झर्नु, ट्रेनदेखि झर्नु हैन। अब प्लेन चढ्या छ, प्लेन ल्यान्डिङ भयो, प्लेनदेखि झर्नु हैन, साइकलदेखि झर्नु हैन। अब यो हेर्नुहोस् त, रुको अगाडि के छ? री छ। री भन्नुहोस् त पछाडि के आउँछ? इको साउन्ड आउँछ हैन, त्यही भएर चाहिँ यहाँ ई छ, त्यही भएर यो पनि के हो त? यो भब टू हो। अब यसको मास फर्म के हुन्छ त? रुला काट्ने अनि के लाउने? मास लाउने, अनि ओरी मास हुन्छ, यहाँ ओरी मास छ है त। अब ओरी मास भइसकेपछि फेरि मासलाई काटेर अनि के थप्नु पर्यो त? रारे मास थप्ने। अब के भयो त? ओरी रारे मास भयो। यसरी नै हामीले भब टूहरू पनि यसरी नै हामीले चाहिँ चेन्ज गर्न सकिन्छ है त। त्यसै गरी भब थ्रीमा जाउँ। भब थ्रीमा त मात्र दुईवटा मात्रै क्रिया छ है, कि मास र सीमास। कि मास जहिले पनि कोरारे मासमा जान्छ र सीमास जहिले पनि देखी मासमा जान्छ। तपाईँले यहाँ बुकमा पनि चिन्ह लगाइदिएको छ है त, देखी मास भनेर। अब यसको मिनिङहरू बुझौँ। यसको मिनिङ कस्तो लाग्छ भन्दाखेरि अब उताइ मास, उताइ मास भनेको चाहिँ गाना गाउँछु हैन। अरू पनि मिनिङ लाग्छ है, अरू हुँदा पनि गाना गाउनुहुन्छ पनि मिनिङ लाग्छ है त। उताइ मास भनेको चाहिँ आफू हुँदा चाहिँ गाना गाउन सक्छु, अरू हुँदा चाहिँ गाना गाउन सक्नुहुन्छ। त्यसै गरी हिकी मास, हिकी मास भनेको बजाउँछु अथवा केही कुराहरू तान्छु हैन, अरू हुँदा चाहिँ बजाउनुहुन्छ तान्नुहुन्छ भन्ने मिनिङ लाग्छ भने हिके मास भनेको चाहिँ बजाउन सक्छु तान्न सक्छु, अरू हुँदा चाहिँ बजाउन सक्नुहुन्छ तान्न सक्नुहुन्छ। त्यसै गरी ओयोगी मास, पौडी खेल्छु, अरू हुँदा चाहिँ पौडी खेल्नुहुन्छ। त्यसै गरी ओयोगे मास, आफू हुँदा चाहिँ पौडी खेल्न सक्छु, अरू हुँदा चाहिँ पौडी खेल्न सक्नुहुन्छ। त्यसै गरी नाओसी मास, नाओसी मासको दुईटा मिनिङ छ हैन, सच्याउनु अथवा चाहिँ रिपेयर गर्नु हैन। नाओसी मास भनेको सच्याउँछु, रिपेयर गर्छु, अरू हुँदा चाहिँ सच्याउनुहुन्छ, रिपेयर गर्नुहुन्छ। यता चाहिँ नाओसे मास भनेको चाहिँ सच्याउन सक्छु, रिपेयर गर्न सक्छु, अरू हुँदा चाहिँ सच्याउन सक्नुहुन्छ, रिपेयर गर्न सक्नुहुन्छ। त्यसै गरी मोची मास हैन, मोची मासको दुईटा मिनिङ छ, आफू र अरूको हैन, बोक्छु, आफू हुँदा बोक्छु, अरू हुँदा चाहिँ बोक्नुहुन्छ। त्यसै गरी मोतेमास, आफू हुँदा चाहिँ बोक्न सक्छु, अरू हुँदा चाहिँ बोक्न सक्नुहुन्छ। त्यसै गरी आसोबिमास, आसोबिमासको दुईटा मिनिङ छ, घुम्नु अथवा खेल्नु। आफू हुँदा चाहिँ घुम्छु, खेल्छु, अरू हुँदा चाहिँ घुम्नुहुन्छ, खेल्नुहुन्छ। त्यसै गरी आसोबिमासको चाहिँ आफू हुँदा चाहिँ घुम्न सक्छु, खेल्न सक्छु, अरू हुँदा चाहिँ घुम्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। त्यसै गरी योमिमास हैन, योमिमास भनेको चाहिँ पढ्छु, आफू हुँदा पढ्छु, अरू हुँदा चाहिँ पढ्नुहुन्छ। त्यसै गरी योमिमास हैन, आफू हुँदा चाहिँ पढ्न सक्छु, अरू हुँदा चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी हाँसिरीमास, हाँसिरीमास भनेको रन, कुद्नु हैन, आफू हुँदा चाहिँ कुद्छु, अरू हुँदा चाहिँ कुद्नुहुन्छ। हाँसिरेमास, आफू हुँदा चाहिँ कुद्न सक्छु, अरू हुँदा चाहिँ कुद्न सक्नुहुन्छ, यसरी। त्यसै गरी भक्टुमा जाउँ, सिराबेमास हैन, आफू हुँदा चाहिँ सर्च गर्छु, चेक गर्छु, खोज्छु, अरू हुँदा सर्च गर्नुहुन्छ, चेक गर्नुहुन्छ, खोज्नुहुन्छ। त्यसै गरी सिराबेरारेमास, आफू हुँदा चाहिँ सर्च गर्न सक्छु, खोज्न सक्छु, चेक गर्न सक्छु, अरू हुँदा चाहिँ सर्च गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी ओबेमासको चाहिँ आफू हुँदा चाहिँ सम्झन्छु, अरू हुँदा चाहिँ सम्झनी हुन्छ। त्यसै गरी ओबेरारेमास भनेको चाहिँ आफू हुँदा चाहिँ सम्झन सक्छु, अरू हुँदा चाहिँ सम्झन सक्नुहुन्छ भन्ने यसरी बुझ्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ, ओरिमास। ओरिमास भनेको चाहिँ आफू हुँदा चाहिँ झर्छु, अरू हुँदा चाहिँ झर्नुहुन्छ। तर ओरिरारेमास भनेको चाहिँ आफू हुँदा चाहिँ झर्न सक्छु, अरू हुँदा चाहिँ झर्न सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी किमास, आउँछु, आउनुहुन्छ। कोरारेमास, आउन सक्छु, आउन सक्नुहुन्छ। त्यसै गरी सीमास, गर्छु, गर्नुहुन्छ। देखिमास, गर्न सक्छु, गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ आफू प्लस अरूको दुईटै मिनिङ लगाएर बुझ्न सकिन्छ। त्यसै गरी निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि चाहिँ यहाँ वातासी वा हाँसी गा चुखाइमास भने के हो त, म चपस्टिक चाहिँ प्रयोग गर्न सक्छु भनेको है त। वातासी वा सासिमी गा ताबेरारेमास, म सासिमी खान सक्छु भनेको है त। सासिमी भनेको चाहिँ काँचो खानाको परिकार है त। यो स्पेसली माछाको चाहिँ बढी युज हुन्छ है काँचो आइटममा सासिमी है त। वातासी वा सासिमी गा ताबेरारेमास, म चाहिँ सासिमी खान सक्छु भन्ने मिनिङ लाग्छ। सानबानमा जाउँ, निखाइकारा हानाबी गा मिएमास भने के हो त, दुई तलबाट चाहिँ फायरवर्क चाहिँ देखिन्छ, दुई तलबाट चाहिँ पड्काहरू चाहिँ देखिन्छ भन्ने मिनिङ लाग्छ। तोनारी नो हेयाकारा कोए गा किकोएमास, तोनारी भनेको पल्लोपट्टि, नेक्स्ट डोर है त। पल्लोपट्टिको कोठाबाट चाहिँ आवाज चाहिँ सुनिन्छ भनेको है त। कोए भनेको के हो त, भोइस हैन, भोइस चाहिँ सुनिन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी यौनबानमा जाउँ, आतारासी इए गा देखिमास्ता भनेको चाहिँ नयाँ घर बनायो भन्ने मिनिङ लाग्छ। आतारासी बानगोहान गा देखिमास्ता भनेको चाहिँ नयाँ बेलुकाको खाना चाहिँ बनाए भन्ने मिनिङ लाग्छ। त्यसै गरी गोबानमा जाउँ, वातासी वा हिरागाना सिका वखारिमासेन भनेको चाहिँ म हिरागाना बाहेक बुझ्दिनँ भनेको, यानि कि अर्को तरिकाले बुझ्ने भने म हिरागाना मात्र बुझ्छु भन्ने मिनिङ लाग्छ। अर्कोमा जाउँ, वातासी वा निहोन्गो गा सुकोसी सिका हानासेमासेन भनेको चाहिँ म जापानिज भाषा थोरै बाहेक कुरा गर्न सक्दिनँ भनेको। अर्को तरिकाले बुझ्ने हो भने म चाहिँ थोरै जापानिज भाषा मात्र कुरा गर्न सक्छु भन्ने मिनिङ लाग्छ। वातासी वा किनो निहोन्गो इचिजिखान सिका बेन्को सिमासेन देस्ता भने के हो त, मैले चाहिँ हिजो जापानी भाषा एक घन्टा बाहेक पढेको थिइनँ भन्ने मिनिङ बुझिन्छ। अर्को तरिकाले बुझ्ने हो भने मैले चाहिँ हिजो चाहिँ एक घन्टा मात्र जापानी भाषा पढेको थिएँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी रोकुबानमा जाउँ, साक्का वा सिमास गा याक्यु वा सिमासेन, बिचमा के आयो त, गा आयो है त। साक्का वा सिमास गा याक्यु वा सिमासेन भन्ने के हो त, फुटबल चाहिँ खेल्छु, तर बेसबल चाहिँ खेल्दिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हिरागाना वा खाकेमास गा खान्जी वा खाकेमासेन भने के हो त? हिरागाना चाहिँ लेख्न सक्छु तर खान्जी चाहिँ लेख्न सक्दिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसो अन्तिममा जाउँ अब यामा वा मिएमास गा उमी वा मिएमासेन भने के हो त? पहाड चाहिँ देखिन्छ तर समुद्र चाहिँ देखिँदैन भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले रेन्सु ए पनि मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।